हाम्रो यो यात्रा एउटा एकदम रोमाञ्चकारी खोजमा पुगेको छ।
एकदम रमाइलो।
हाम्रो साथीहरूले अहिले भर्खरै के भेटेका छन्।
तर मैले तपाईँहरूसँग चाहिँ एउटा रिक्वेस्ट राख्न चाहन्छु, प्लिज कृपया तपाईँहरू यस्तो ब्युटी प्लेसलाई चाहिँ यस्तो फोहोर नगरिदिनु होला। एउटा डस्टबिनहरूको व्यवस्था गरिएको छ, डस्टबिनको व्यवस्थाको तपाईँहरू नियम उल्लङ्घन गर्दै यस्तो फोहोरहरू गर्नु।
यसरी नै जङ्गलको बीच बीचबाट हाम्रो यो यात्रा अगाडि बढिरहेको छ। उकालो छ ठाउँ, हामी पुरा थाकिसकेका छौँ, एकदमै थाकिसकेका।
यो थकित एक्सप्रेसनमा केटा के दुई चार शब्द जाओस् त।
अब अझै हामीलाई ओह्रालो झर्नु छ है।
करिब करिब डेस्टिनेसन अब नजिकै छ।
त्यही हो,
यहाँ हाइकिङमा आउनेहरू पनि बरु हेलिकप्टर लिएर आए हुन्छ।
धेरै नै गाह्रो, सोचेभन्दा गाह्रो।
हामीले सुरु गर्दाखेरि जस्तो सजिलो फिल भइरहेको थियो त्यो जस्तो एक थोपा पनि छैन।
छैन, एकदमै सही हो। Oh my god, look at this mountain view, guys. It's very nice, guys. Because say something about this mountain views.
हामी अहिले बोर्लाङ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट सायद त धौलागिरी हिमाल हामीले देखिरहेको छौँ। त्यहाँबाट एकदम माउन्टेन रेन्जहरू, त्यहाँ एकदमै ब्युटिफुल सिन छ त्यहाँको, एकदमै बेस्ट ठाउँ छ। हाम्रो यात्रा अहिले त्यत्रो उकालोबाट हामी फेरि अहिले तल ओह्रालो हामी झरेर आइरहेको छौँ। हाम्रो यो ठाउँलाई चाहिँ बोर्लाङ भनेको छ। त्यहाँनिर एउटा प्रतीक्षालय छ। अब केही क्षणको यात्रामा चाहिँ सायद हामी चिसपानी पुग्न सक्छौँ। त्यही भएर जस्ट वेट एन्ड वाच। बाबरी फुलको बासना तिमी मेरो निर्माया।
जङ्गी निशान हाम्रो,
जिउँदो रगत सरियो, बल्दो छ शान हाम्रो।
रातो चन्द्र सूर्य जङ्गी
निशान हाम्रो,
जिउँदो रगत
सरियो, बल्दो छ शान हाम्रो। कान्छी हे कान्छी, कान्छी हे कान्छी, हे कान्छी केही त बोल्न, हे मनको कुरा खोल्न, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन।
ए कान्छी
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ र, हे हुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको मायामा त्यही तानी तानी लान्छ नि। निदाउ र किन आजको दिन बिरह गाउन हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउन हुँदैन, हे पिरती लाउन हुँदैन। सुरिलो रुखको फेरिलो हाँगा टुप्पैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान, पिरतीलाई जात छैन, हे पिरतीलाई जात छैन। भरेर माया लाइन, जोखेर माया पाइन, भनेर माया लाइन, जोखेर माया पाइन। आँखाले हेऱ्यो मनले बेर्यो मायाको फेरो कान्छी हे कान्छी हे कान्छी, कान्छी हे कान्छी हे कान्छी केही त बोल्न, हे मनको कुरा खोल्न, म मादल गन गन गन्काउला, तिमी जुरेली जस्तै नाचन।
म त करिब करिब आइपुग्यो त्यहाँ, किन चिन्ता गरे?
करिब करिब आइपुग्यो होइन, डेस्टिनेसन पुग्न लाग्यो है। I think half an आवरमा पुगिन्छ होला हाम्रो डेस्टिनेसन।
हाफ एन अझ 20 मिनट्स 20।
तिमीहरूको तालमा हिँड्यो भने त हाफ एन आवर, मैले मेरोमा चाहिँ अब 20 मिनट्स।
अनि भाइ तिमी हामी जसरी गीत पनि हिँडिरहेछौ नि यार।
अब फर्किँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लागि ओह्रालो बाटो रहेछ। अब हामीलाई 1 घन्टा अलिक समस्या पर्छ फर्किँदाखेरि यो बाटो हिँड्नु।
माथि
उकालो छ नि त।
यो त्यही हो, तलैबाट बाटो भेट्यो भने धेरै राम्रो।
तर जङ्गल अहिलेसम्मको यात्रा कस्तो भयो डिटेलमा तिमी बताइदेऊ।
एकदमै हामी कहाँ कहाँ उकालोहरू चढ्यौँ, हाइड्रो पावर भएर आयौँ, हामी नेसनल पार्क पुग्यौँ, दुईवटा ब्यारेकहरू हामीले क्रस गऱ्यौँ होइन, त्यो बोर्लाङ भन्ने एउटा हाइटसम्म पुग्यौँ, त्यहाँबाट हाम्रो ओह्रालो ठ्याक्कै सुरु भएको 2430 मिटर
बोर्लाङको हाइट कति थियो लगभग?
30,
हो कि 60 जस्तो थियो।
30।
30 हो, ल 30 थियो। त्यति हाइटबाट हामी अहिले तलतिर झर्दैछौँ। अब त्यस्तै यो 20 मिनट जस्तोमा अब हामी सायद पुग्छौँ हाम्रो गन्तव्यमा। So wait and watch.
चलिए साहब, चलिए, जल्दी चलिए। यस्तो भ्यू, दामी दामी भ्यूहरू हेरौँ है, दामी दामी भ्यूहरू। फाइनल्ली हामी चाहिँ यो ठाउँमा आयौँ होइन। अत्यन्तै गाह्रो बाटोको बावजुद, एकदमै गाह्रोको बावजुद पनि हामीले यो ठाउँसम्म आइयो।
एकदमै एकदमै
अब अझै आधी घन्टा छ अरे
अहिले भर्खरै हामीले यहाँ बाटोमा गइराख्नु भएको दुईजना दाजुभाइहरूलाई हामीले सोधेको थियौँ। उहाँहरूले भन्नुभयो अनुसार अब सिधै ओह्रालो बाटो छ, अबको आधी घन्टामा चाहिँ सायद हामी चिसोपानी भन्ने ठाउँ पुग्छौँ।
पुग्छौँ। अब दुईजना दाजुभाइ चाहिँ एकदमै बल्ल बल्ल भेटेको मान्छे हो। यहाँ मान्छे भेट्ने एकदमै गाह्रो रहेछ, मान्छे प्लस पानी पनि, पानी लिन चाहिँ नबिर्सौँ।
अहिलेसम्म मान्छे
We are reach at our destination called के चिसापानी होइन।
चिसपानी, चिसापानी
चिसापानीको हाम्रो फाइनल डेस्टिनेसनसम्म आइयो। भ्यू चाहिँ यही। अब यहाँबाट चाहिँ नगरकोट जाने वे पनि रहेछ। यो वे थ्रु चाहिँ नगरकोट जाँदो रहेछ।
यो वे नगरकोट गइदो रहेछ।
14 किलोमिटर चाहिँ होइन सुन्दरी जल हुँदै हामी यो वेबाट आयो।
सुन्दरी जल हामी अहिले 14 किलोमिटर, हामी त सुन्दरी जलबाट 14 किलोमिटर माथि आइसकेका छौँ।
अनि यताबाट लाङटाङ वे पनि रहेछ, तर कति किलोमिटर भनेको चाहिँ लेखेन है यसलाई।
लाङटाङ यहाँ लेखिएको छैन।
नगरकोटलाई चाहिँ 18 किलोमिटर यताबाट पनि जाँदो रहेछ नगरकोट चाहिँ।
यहाँबाट यहाँको मुख्य विशेषता भनेको
यसलाई ठ्याक्कै चिसापानी भनेको चिसापानीको पोइन्ट भनेको हो, त्यो विशेषताको भनौँ उताको त्यो भ्यू
यहाँबाट एकदमै राम्रो सिनहरू देखिँदो रहेछ। हाम्रो प्राकृतिक सौन्दर्य हामीले देख्न सक्दो रहेछौँ। हाम्रो डेस्टिनेसनमा हामी आइसकेका छौँ। So please everyone cheers, cheers.
खतरा बनायो।
हामी यो ठाउँमा अरू कुरा पनि देख्न सक्छौँ। भूकम्पले पुरै घरहरू भाङ्गिएको भत्किएको हामीले देखिराख्न सक्छौँ। त्यहाँ एउटा घर भत्किएको छ, केही घरहरू भाङ्गिएका छन्।
यो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ नगरकोट काठमाडौँमा पर्दो रहेछ होइन। अनि यो ठ्याक्कै यतापट्टि यो जुन स्कुल छ नि, यो बाटोदेखि तल यो चाहिँ सिन्धुपाल्चोक, अनि त्यहाँबाट उतापट्टि गयो भने चाहिँ नुवाकोट हुन्छ।
नुवाकोट
काठमाडौँ, सिन्धुपाल्चोक र नुवाकोटको ठ्याक्क सेन्ट्रल पोइन्ट रहेछ कि यो भनेको एकदम बेस्ट प्लेस रहेछ।
सेन्ट्रल पोइन्ट,
अब यदि मान्छेहरूलाई ट्रेकिङ हाइकिङ गर्न गाह्रो हुन्छ भने बाइक थ्रु पनि आउनु सक्दो रहेछ सुन्दरी जलबाट।
यही बाटो
सुन्दरी जलबाट पनि आउँदो रहेछ, सक्दो रहेछ।
सुन्दरी जलबाट बाइकमा कति टाइममा आइयो?
प्रायः 2.5 घन्टा जति।
यो हाम्रो सेन्ट्रल पोइन्ट भयो। यो हाम्रो काठमाडौँ नगरकोट काठमाडौँको। अनि त्यसपछि यो जुन हामीले जस्तो देखिरहेको छौँ योभन्दा तलपट्टि सिन्धुपाल्चोक, अनि त्यसपछि यो साइडमा यो गेटबाट हाम्रो नुवाकोट, यो तिनवटा जिल्लाको हामी सेन्ट्रल पोइन्टमा छौँ अहिले। जे होस् हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ। चिसो पानी, सो हिप हिप हुर्रे।
Very nice place, don't forget to visit this place and hiking आउनु होला, एकदम राम्रो प्लेस छ। फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनसम्म आयो। अब हाम्रो टार्गेट वान डेको अलमोस्ट फर्किनुपर्छ।
अब हामी यहाँबाट फर्किनु पर्नेछ,
हामीलाई चाहिँ काठमाडौँबाट हिँड्न गाडी थ्रु जताततै यताउता गर्दा लगभग 3-4 घन्टा 4 घन्टा लाग्यो भनौँ न होइन। टोटल 4 घन्टा यहाँ आउनुको लागि चाहिँ हामीलाई 4 घन्टा फुल्ली ट्रेक थ्रु नर्मली हिँड अहिले त्यस्तो प्रेसरले स्ट्रेसले हिँडेको होइन, अब ब्रेक गर्दै वेट गर्दै रेस्ट गर्दै हिँड्यो। अब हामीलाई चाहिँ अब केही समय हामी यहाँ एकछिन बसेर हामी चाहिँ आजै फर्किन्छौँ। जस फर्किन चाहिँ आउँदा 4 घन्टा लाग्यो, फर्किनु लगभग 3-2 घन्टामा, 2.5-3 घन्टामा सायद हामी जाउँला त्यही नै।
सायद फर्किन्छौँ हामी।
अब हाम्रो यात्रा चाहिँ फर्किने क्रममा लगभग मध्य बाटोतिर आइपुग्यौँ। हाम्रो बागमतीको अथवा सुन्दरी जलको जस मुहान चाहिँ चिसो पानी नै रहेछ। यसरी चाहिँ यहाँबाट यस्तो सफा तरिकाले बगिरहेको बागमती तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम जङ्गलको बिचमा यहाँ चाहिँ बाटो पनि रहेछ। त्यहाँदेखि यदि मान्छेहरू अब कुनै भेहिकलहरू युज गरेर आउन चाहन्छ भने चाहिँ यहाँ मजाको गजबको बाटो रहेछ। चिसो पानीसम्म चाहिँ बाटो रहेछ। र चिसो पानीको मेन मैले त्यहाँ एउटा हाइकिङ रुट अनि त्यो माउन्टेन भ्युजहरू ह्याङ आउट वान डेको लागि त्यहाँबाट के हुन्छ त्यो आउनुपर्छ घुम्नुको लागि।
जङ्गल वे एडभेन्चर छ
जङ्गलहरू एकदम एडभान्स टाइपको एकदम बेस्ट छ। हामी चाहिँ फर्किनु चाहिँ हामी अर्को दुईवटा बाटोहरू युज गरियो। जाँदा अर्को बाटो हो, फर्किँदा चाहिँ हामीले यस्तो बाटो चाहिँ यो जस यो अलिक सहज र छोटो बाटो छ भनेर त्यहाँ माथि जानकारी
र भन्ने अनुसार सहज छ पनि
पाए बमोजिम त्यो सहज पनि रहेछ।
रहेछ।
र त्यहाँबाट सोधेर हामी यो बाटो आइयो, यो बाटो गजब छ। त्यसबाट चाहिँ नि यसो बिदा मिलेको अवस्था मिलाएर आउँदा चाहिँ
यो बाटोबाट गाडी पनि जान्छ,
गाडी पनि जान्छ। र किन आयो भन्ने चाहिँ हुँदैन यो ठाउँमा। घान्द्रुक र पुने हिलको चाहिँ अनुभव गर्न सकिन्छ केही मात्रामा भयो तापनि यहाँबाट।
धेरै नै सकिने रहेछ। अझ काठमाडौँवासीको त धेरै नै सकिने, किनभने त्यस्तो हाइकिङको एक्सपिरियन्सहरू त्यति नहुन सक्छ।
हो, ट्रेकिङ जाने मान्छेलाई चाहिँ यो हाइकिङ चाहिँ सुरुको स्टेजको लागि, ट्रेकिङ जानको लागि यहाँ प्र्याक्टिस जस्तै भनौँ न है।
बेस्ट बेस्ट हो,
तर हामीलाई किन आयो भने अझै पनि भएन, अझै पनि फिलिङ छ, अझै पनि पावर छ भित्रपट्टि, एकदम इन्सपायर छौँ, एकदम खुसी छौँ हामी आएकोमा।
एक्सेप्ट this. यस, त्यही अब हामी हाम्रो स्टार्टिङ प्लेस सुन्दरी जलमै हामी जाँदैछौँ।
सुन्दरी अब हामी चाहिँ अब टक्क सुन्दरी जल गएर
एकदम हामी यो जङ्गलको बाटोहरू हिँडिरहेका छौँ। हामी जङ्गलको दुईवटा जङ्गलहरूको बिचमा ठ्याक्क एउटा गाडीसम्म जाने, सानो गाडीसम्म जाने एउटा बाटो छ। यहाँ मिलाइयो भने त ठुलो गाडी पनि आउन सक्छ। सानो गाडीसम्म आउने हामी बाटोबाट फर्किँदैछौँ अहिले।
अनि हामीले पाएको जानकारी अनुसार 6:30 बजीसम्म, यहाँदेखि 36 बजीसम्म चाहिँ त्यहाँ सुन्दरी जलबाट गाडी लाग्छ भन्ने जानकारी पाएका छौँ। त्यही भएर हाम्रो यात्रा चाहिँ अलिकति ब्रेक नगरिकन चलिरहेको, तर त्यस्तो गाह्रो फिल भएन किनभने सम्म रोड छ यता चाहिँ गाडी रोड हो, सहजै स्थितिले हिँडिरहेको। 36मा पुग्ने हाम्रो टार्गेट हो, तर पुग्छौँ पनि, त्यही होइन। अब के छ विकास तिम्रो भनाइ
यसै गरी हाम्रो अब यात्रा पनि सकिन लागिसकेको छ। हामी फर्किँदैछौँ सुन्दरी जलतर्फ। हामी त्यहाँ फर्किसकेपछि हाम्रो सम्पूर्ण यात्रा हाम्रो सकिन्छ।
आजको
त्यसपछि अझ हामी आश गर्छौँ यस्तै यस्तै हाम्रो देशको प्रकृतिले छोएको विभिन्न ठाउँहरूमा हामी यसरी नै गइराख्न पाऊँ, त्यहाँको सुन्दरता हामीले अवलोकन गरिराख्न पाऊँ। यतिकै हाम्रो एक्सपेक्टेसन छ।
गर्दा तेरो के अनुभवहरू,
हाम्रो यो हाइकिङको साथीहरूले पनि केही उहाँहरूले भन्नु थाल्नु खोज्दै हुनुहुन्छ।
बिरामी भएर पनि आइयो। खोलाको साउन्ड छ क्यारे, अब चाँडै पुगिन्छ जस्तो लाग्यो।
अब अनुभव कस्तो भयो तेरो अहिले यहाँ चाहिँ?
एक्सपिरियन्स त ठिकै भयो।
समग्रमा रमाइलो भन्नुपर्छ, थकाइ जति लागे पनि यहाँको प्राकृतिक मनोरम दृश्यले गर्दाखेरि थकाइको अनुभूति अलिक कम हुँदै गएको, कम हुने रहेछ।
थकाइको अनुभव भएन,
अब
जस रमाइलो
जस रमाइलो लाग्यो, एकचोटि आउनै पर्ने ठाउँ रहेछ हाइकिङ।
समग्रमा होइन विकास, समग्रमा तिम्रो अब यहाँसम्म यात्रामा जुन हाम्रो अब एक्कासी प्लान गरेर आएको होइन, आउँदाखेरि के के अनुभव गर्यो, कति यताउता सबै डिटेलमा दिनु हुन्थ्यो।
होइन, एकदमै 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 उकालोदेखि लिएर जङ्गलको बाटो, जङ्गलको यस्तो खडल खडल बाटोहरू, भर्याङहरूदेखि लिएर सबै चढ्दै आयो। जङ्गलको बिच बिचमा त्यस्तो चेप चेपमा पनि कस्तो गोरेटो बाटोहरू पनि हिँड्यो होइन। त्यसको बावजुद पनि अब त्यस्तो थकानहरू सबै कुरा लिएर हामी त्यहाँ माथि पुग्यौँ। जे होस् त्यहाँ जाँदाखेरिको त्यो मेन कुरा त सबैजनाको आनन्द भनेको हामी जति बेलामा त्यहाँ माथि पुग्यौँ, त्यति त्यहाँ टपमा पुगिसकेपछि अनि त्यति बेलामा लाग्यो सबैजनाले जब सिन्सहरू देख्यौँ, बस्तीहरू देख्न थाल्यो, ओ thank God हाम्रो बल्ल आएर चाहिँ हाम्रो यो हाइकिङ चाहिँ सक्सेस भयो, we did it भन्ने खालको कुराहरू एकदमै आफूलाई फिल भइरहेको थियो।
हो
अर्को त अब यहाँ फर्किने बेलामा हामीले अर्को बाटो समातेछौँ होइन, एउटा बाटो हामी अलरेडी हिँडिसकेका थियौँ होइन, त्यही भएर अर्को बाटो यो जङ्गलको बिच बिच हामीले गोरेटो धुलो बाटोदेखि लिएर सबै बाटोहरू हामी हिँड्यौँ होइन। त्यहाँबाट आउँदाखेरि पनि त्यो जाँदाखेरिको जस्तो खालको थकावट थियो, त्यसको त्यो सबै नै अहिले हाम्रो हटिरहेको छ। एकदम त्यहाँको त्यो आनन्द नै अर्कै थियो। त्यहाँ पुगिसकेपछिको हाम्रो त्यो थकावटदेखि लिएर सबै कुराहरू हराएको छ। अब हामी त्यही भएर चाहिँ हाम्रो यो यात्रालाई चाहिँ अब समाप्त गर्नको लागि चाहिँ, समापन गर्नलाई चाहिँ अब हामी सुन्दरी जलतर्फ जाँदैछौँ। एकदम म चाहिँ एकदम फेरि प्रे गर्छु नेक्स्ट टाइमबाट फेरि यस्तै यस्तै राम्रा राम्रा ठाउँहरूमा चाहिँ म यसरी नै हाइकिङहरू अथवा अन्य कुनै भिजिटको लागि म आउनु पाऊँ। यहाँहरू पनि आउन सक्नुहुन्छ, किनभने यो एकचोटि आउनै पर्ने, आउँदाखेरि यहाँहरूलाई केही पनि खेद नलाग्ने खालको चाहिँ ठाउँ हो। यहाँहरू त्यही भएर चाहिँ म यहाँहरूलाई आउनलाई सजेस्ट गर्छु, आफ्नो फिजिकल हेल्थको निम्ति पनि, आफ्नो आँखालाई अलिकति, आफ्नो बोरिङ लाइफबाट पनि अलिकति आफू रिफ्रेस हुनको लागि पनि मेरो विचारमा चाहिँ यो ठाउँमा आउनै पर्छ। त्यस कारणले गर्दाखेरि सबैजना आउनु होला। And thank you so much for watching our video, our hiking trip up to Chisapani from Sundarijal. And I would like to thank all of my teams, all of my hiking teams also.
ल ल, धेरै धेरै धन्यवाद तिम्रो एक्सपिरियन्स बताएकोमा है त।
Thank you, thank you.
Thanks for watching guys. हाम्रो ट्रिप चाहिँ एकदमै राम्रो भयो। फाइनल्ली अब हामी चाहिँ अब लगभग सुन्दरी जल आइसक्यौँ। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नलाई Spark TV like, subscribe and share गरिदिनु होला।
Like, subscribe.
अब तपाईँहरूको माया पाइयो भने यस्तै यस्तै भिडियोहरू चाहिँ प्लस पोइन्ट हुँदै अब हामी चाहिँ नयाँ नयाँ भिडियोहरू हाल्दै जान्छौँ। ल, thank you so much for watching है।